विवाह गर्ने जस्तो कुरा भएर चाहिँ डराएर म केही समय कन्ट्याक्टमा गइनँ। त्यो बेलामा हाम्रो एउटा सोल्टिनी हुनुहुन्थ्यो, एउटा हिम्मत त हुनुपर्छ। मेरो अङ्कल आन्टीलाई पनि मैले यहाँबाट सम्झिन्छु, निरे अङ्कल, दिनेश ए निरे आन्टी, दिनेश अङ्कल दुवैजनालाई। उहाँहरूको हिम्मत हौसला एकदमै थियो, साथ सपोर्ट। बाबा आमाको पनि नभएको होइन, तर डर थियो उहाँहरूलाई। म सिधा काठमाडौँ आएँ। काठमाडौँ आएपछि आफ्ना आफन्ती पनि थिए, तर त्यो दुःखमा कसैले नै हेल्प नगर्ने रहेछन्। त्यसपछि फेरि म अलिकति सानो एरिया छ पोखरा, पोखरामा अलिक स्ट्रगल गर्न सक्छु भनेर फेरि पोखरा गएँ। त्यहीँबाट भनौँ न।
पोखरा गएर चाहिँ सुरुवाती दिनमा जस्तो यत्तिकै त सहज हुँदैन नि त, जस्तो जहाँ पनि आफ्नो पहुँच होइन त्यो चाहिन्छ नि त। पोखरा गएर चाहिँ यहाँको जर्नी कसरी सुरु भयो र अब जस्तो घरबाट त अब बुवा आमालाई थाहा नदिकन जानुभएको होइन, भाइ बहिनीलाई भने पनि एक न एकचोटि त थाहा पाउनु भयो होला नि त। बुवा आमाले थाहा पाएपछि बुवा आमाको रियाक्सन के पाउनुभयो अथवा कति समयपछि थाहा पाउनुभयो, के थियो?
होइन, यस्तो थियो, मेरो मम्मी ड्याडीलाई थाहा नै थियो यो कलाकार बन्छ, यो घर छोड्नुको कारणै त्यही हो भन्ने नै होइन। मम्मी ड्याडीलाई थाहा थियो। मम्मी ड्याडीले चाहिँ बिचरा अब त्यो आफ्नो ऊ नभएर मलाई त्यसरी कोठा गरेर राख्न नसक्नु भएको मात्रै हो। मलाई गीत सङ्गीतको एक नसा लागिसकेको थियो, म त छुन्ने स्थितिमै थिइनँ। त्योभन्दा पनि भाइ बहिनी दुःख हरेक कुरा घरको त्यो सम्झिँदा फेरि अनि त्यही दिन थाहा भयो। मम्मी आमा औँसीमा मामाहरू जानुभएको थियो क्या, त्यस्तै लाग्छ। अनि भाइलाई र बहिनीलाई चाहिँ मैले त दायाँ बायाँ कहाँ राखेर साइली बहिनीलाई चाहिँ मैले यहाँ ल्याएर पढाउन सकिनँ। कान्छी बहिनीलाई र भाइलाई चाहिँ मैले ल्याउन सकेँ। अनि मैले उनीहरूलाई भने मम्मीलाई त्यति गाह्रो अप्ठ्यारो पऱ्यो भने, किनकि म सही बाटोमा हिँड्न लाग्यो नि त, अब त्यस्तो भने तिमीहरू सम्झाउने, तिमीहरू कमजोर हुने होइन, केही वर्ष बस्छ, तिमीहरूलाई म आएर लिन आउँछु, म गायिका बसी काठमाडौँ लगेर पढाउँछु भनेर भाइ बहिनीलाई चाहिँ मैले थाहा धेरै हिँडेको। अनि त्यसरी हिँड्दाखेरि मम्मीलाई त थाहा भइहाल्छ, तर यसरी यो गीत गाउनै गयो भन्ने। अनि फेरि यस्तो नि भइदियो अलिकति, मम्मी बाबाले त्यति बेला बिहे गर्ने जस्तो कुरा पनि ज्ञान गर्नु चलाइसक्नु भएको थियो कि मेरो।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
म 15 16को थिएँ होला। अनि त्यस्तो थियो। अनि मलाई त चाहनै थिएन। अनि एक त मलाई अनि कस्तो भइदियो नि, त्यो भएको कारणले नि मलाई प्रत्येक ठाउँमा जहाँ म बिग्रिन खोज्छु, जहाँ भत्किन खोज्छु होइन, जसले मलाई बिगार्न खोज्छन् त्यसमा चाहिँ म केयरफुल किन हुन्थ्यो भने अन्त जानै परेन मलाई। एक अब तरुण बरुण छोरी घर छोरी समाज त्यही हो, नाना थरी कुरा भइ नै हाल्छ। अनि अर्को कुरा के भइदियो भने जब म गलत बाटोमा यसो केही ऊ आयो भने नि दिमागमा हुन्छ नि, नो त्यो बाटो म जाने नै होइन, म जसरी नै अन्य गायिका बन्ने हो, गायिका बनेर म मेरो बाबुआमाको सामु जाने हो। त्यो चाहिँ मेरो दिमागबाट कहिल्यै हटेन कि, कहिल्यै पनि हटेन। अनि त्यही हो, अब मम्मीले चाहिँ थाहा थियो मम्मीलाई, तर विवाह गर्ने जस्तो कुरा भएर।